भनेको सेकेन्ड हो, तर हामीले यो चाहिँ पढिराख्नु पर्दैन है। यो चाहिँ सेकेन्ड हो, यो चाहिँ पढिराख्नु पर्दैन, कोरियामा सोध्दैन। त्यो भएर मेनली सी भनेको बजे, बुन भनेको मिनेट। अर्को कुरा हामीले 30 मिनेटलाई चाहिँ हामीले के भन्नु पर्यो, कि त सामसिप बुन भन्नु पर्यो, कि त के भन्नु पर्यो, हो सिधै फान भन्नु पर्यो के। फान भन्न बित्तिकै 60मा एक घन्टा, 60को आधा कति भयो, 30 भन्न बित्तिकै यो चाहिँ फान भइहाल्यो कि सिधै। अब 100%मा 50% कट्छ, आधा कट्छ, फान नम्दा अथवा छलबानी नम्था भन्यो भने त्यो चाहिँ 50% भयो। तर यो टाइममा टोटल हुने भनेको कति हो त, 60 मिनट होइन, 60को आधा भनेको 30। त्यही भएर कि त सामसिप बुन भन्नुहोस् कि सबैलाई यसलाई रिमुभ गरेर सिधै के लेखिदिनुहोस्, फान लेखिदिनुहोस् के। जस्तै 5:30 भन्नु पर्यो भने थासत्सी फान भन्दा पनि भयो, थासत्सी सामसिप बुन भन्दा पनि भयो। यसरी चाहिँ दुईटा कुरालाई हामीले यसरी बुझ्न सक्छौँ है त। ल, त्यसपछि ओजन भनेको मर्निङ हो, एएम हो है, 12 बजेसम्मको टाइमलाई ओजन भन्छौँ। र ओहु भनेको पिएम हो, जसलाई चाहिँ अपराह्न अथवा मध्याह्नको पछाडिको कुराहरू भन्छौँ है। त्यसपछि त्यहाँ मिनेट पनि दिएको छ र 30 मिनटलाई फान पनि भनेको छ, सामसिप बुन पनि भन्दैछ। हेर्नु होला त्यहाँ दुई एक ठाउँमा चाहिँ 30 मिनटलाई यसरी 5, 15, 20, 25 यसरी मिनटहरू 55 अब।